पाकिस्तान, श्रीलङ्का जस्ता देशहरूमा भएका चिजहरू नेपाली भूमिमा दोहोर्याउनु नपरोस् भनेर पटक पटक अनुरोध गर्यौं, तर तपाईहरुको मतिमा परिवर्तन भएको देखिँदैन, तपाईहरुको गतिमा परिवर्तन भएको देखिँदैन। प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजन भएमा वा सरकारमा सहभागी भएको दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ भन्यो। यहाँ चाहिँ यति संख्या भएको दलले फिर्ता लियो भने मात्रै गर्नुपर्छ भन्ने त छैन। न उपसभामुखलाई निकाल्न सक्छ, न यो देशका कुनै पनि अरू नियुक्ति गर्न सक्छ, केही पनि सक्दैन। अहिले भन्नै पर्छ, यो देशमा सरकार छैन, वैधानिक सरकार छैन, संविधान बमोजिमको सरकार छैन, संविधान बमोजिम देश चलेको छैन, विधिको शासन भएन। राष्ट्रपति महोदय, तपाईहरुको मिडिया मार्फत म उहाँलाई अपिल गर्छु, यदि तपाई संविधानको संरक्षक हो भने यो मेरो एउटा कानुन व्यवसायको चित्कारलाई सुनिदिनुहोस्। संविधान संरक्षक तपाई हुनुहुन्छ, तपाईलाई संविधानले चिन्छ। त्यसैले संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठनको आह्वान गरिदिनुहोस्। यो सरकारको वैधानिकता सक्यो, यो सरकारको वैधानिकता गुम्यो, यो सरकारको औचित्य समाप्त भयो। यो कुरा यो देशका तमाम राजनीतिक दलहरूले बोलुन्। सरकार चलेको छ कि अन्तै कतैबाट, कुन संविधानबाट चलेको छ? यो सरकारको वैधानिकताको प्रश्न उठेको छ। आज निरङ्कुश तानाशाहहरूलाई समाप्त गरेर ल्याएको यो सरकार आफै निरङ्कुश छ, संविधान मान्दैन, कानुन मान्दैन, संविधान उल्लङ्घन गर्छ, कानुनका दफा उल्लङ्घन गर्छ। गर्दा गर्दा आफूलाई प्राप्त भएको विश्वासको मत गुमिसकेपछि पनि सरकारमा बसिरहेको छ। यो सरकारको हैसियत रहँदैन, यो सरकार चाहिँ समाप्त भइसक्यो। यो सरकारले अब केयरटेकरको भन्दा अरू काम गर्न पाउँदैन। संविधानको धारा अब 67 बमोजिम राष्ट्रपतिले चाहिँ यो फेरि सरकारको आह्वान गर्नुपर्छ। यो अवस्थामा आइसक्यो। हामीले संविधानको संरक्षक भनेर राष्ट्रपतिलाई त्यसै राखेको होइन। निरङ्कुश तानाशाहहरूले संविधानका अक्षरशः भावनाहरूलाई चाहिँ च्यात्ने काम गर्छन्। त्यतिखेर संविधान संरक्षक र संविधानको पिताको रूपमा रहेको राष्ट्रपतिले आह्वान गर्नुपर्छ। जसपाले छोडेको 30 दिनसम्ममा विश्वासको मत नलिएको सरकार यो सरकारका रूपमा रहन नसक्ने संवैधानिक व्यवस्था भइसकेपछि राष्ट्रपतिले संविधानको धारा 76 को व्यवस्था बमोजिम पुनः सरकारको आह्वान गर्नुपर्ने परिस्थिति हो। यो गरेका छैन। यो नगरेको सरकारको वैधानिकता छैन। यस्तो अवैधानिक सरकारले अहिले के गरिरहेछ? संविधानको धारा 91 को 7 बमोजिम अब उपसभामुखलाई आएर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट फिर्ता बोलाउने काम गर्दैछ र भन्दैछ यसलाई फेरि यो मेरो अधिकार हो भनेर। उपसभामुखले के गर्नुभयो? संविधानको कुन धारा उल्लङ्घन गर्नुभयो? उपसभामुखले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के गर्नु भएन? यो सरकार बोल्दैन, उहाँहरूलाई गणित पुगेन, संसदीय नियुक्तिमा मान्छे राख्न पुगेन, उहाँहरूका लागि आवश्यक पर्ने यसमा यस गर्ने मान्छे भएन। त्यो अवस्था भएकाले उहाँले उपसभामुखलाई त्यहाँबाट निकाल्न खोज्दै हुनुहुन्छ, जसको आफ्नो कानुनी र संवैधानिक हैसियत छैन, संवैधानिक धरातल गुमाइसक्नुभयो। संविधानको धारा 100 को 2 ले दिएको अधिकार बमोजिम 30 दिनभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक व्यवस्था गुमेको सरकारले यो किसिमका तिगडमबाजी गरेर न उपसभामुखलाई निकाल्न सक्छ, न यो देशका कुनै पनि अरू नियुक्ति गर्न सक्छ, केही पनि सक्दैन। अहिले भन्नै पर्छ, यो देशमा सरकार छैन, वैधानिक सरकार छैन, संविधान बमोजिमको सरकार छैन, संविधान बमोजिम देश चलेको छैन, विधिको शासन भएन। राष्ट्रपति महोदय, तपाईहरुको मिडिया मार्फत म उहाँलाई अपिल गर्छु, यदि तपाई संविधानको संरक्षक हो भने यो मेरो एउटा कानुन व्यवसायको चित्कारलाई सुनिदिनुहोस्। संविधान संरक्षक तपाई हुनुहुन्छ, तपाईलाई संविधानले चिन्छ। त्यसैले संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठनको आह्वान गरिदिनुहोस्। यो अपिल म आज गर्दैछु। यदि यो गरिएन भने संविधानको धारा 102 को समाप्त हुन्छ। यसले आज काल पल्क्यो मात्रै होइन, सधैँका लागि यो काल हाम्रो संविधानमा एक थोक लेखेकै हुन्छ। केपी ओलीको सरकार भइसकेपछि जे जे पनि हुन्छ भन्ने अर्थ लाग्न सक्छ। त्यसैले मैले सरकारमा भएका सत्तासीन दलहरूलाई म अपिल गर्छु, यदि तपाईहरूलाई थोरै मात्रै संवैधानिक नैतिकता छ, विधिको शासनको ज्ञान छ, विधिको शासनलाई सार्थक बनाउनु छ, नेपाली नागरिकलाई विधि कानुन नियम पद्धति बमोजिम राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने कुराको प्रत्याभूत गर्नुहुन्छ भने आजै भन्नुहोस्, उद्घोष गर्नुहोस्, यो सरकारले वैधानिकता गुमायो, नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्छ। होइन तपाईहरुले त्यो भन्नुहुन्न भने नेपालका राजनीतिक दलहरू जो आज सत्तामा हुनुहुन्छ, तपाईहरु विधि नियम कानुन पद्धति मान्नुहुन्न, आफ्नाले गर्दाखेरि यो राज्य सत्ता सञ्चालन जे पनि गरे हुन्छ भन्ने तपाईहरु मान्नुहुन्छ भन्ने अर्थ लाग्छ। नेपाली नागरिकलाई योभन्दा धेरै हतोत्साही बनाउने काम नगर्नुहोस्। अति भइसक्यो। नेपाली नागरिकहरूले अब सडकमा उठेर तपाईहरुलाई चाहिँ पछार्न मात्रै बाँकी रहने परिस्थिति भयो। हामीले हाम्रै छिमेकका केही मुलुकहरूमा देखिएका उदाहरणहरू, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का जस्ता देशहरूमा भएका चिजहरू नेपाली भूमिमा दोहोर्याउनु नपरोस् भनेर पटक पटक अनुरोध गर्यौं। तर तपाईहरुको मतिमा परिवर्तन भएको देखिँदैन, तपाईहरुको गतिमा परिवर्तन भएको देखिँदैन। संवैधानिक व्यवस्थामाथि कुठाराघात गर्नुहुन्छ र भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूलाई तपाईहरु संरक्षक गर्नुहुन्छ र भ्रष्टाचारमा जति जति डुब्दै हुनुहुन्छ त्यति त्यति सत्ता सञ्चालन गर्ने तपाईहरुलाई अधिकार छ र योग्यता भयो भन्दै हुनुहुन्छ। त्यसैले आज म अपिल गर्दैछु, यो सरकारको वैधानिकता सक्यो, यो सरकारको वैधानिकता गुम्यो, यो सरकारको औचित्य समाप्त भयो। यो कुरा यो देशका तमाम राजनीतिक दलहरूले बोलुन्, यो देशका चाहिँ नागरिक अधिकारवादीहरूले बोलुन्, यो देशका कानुनविदहरूले बोलुन्, यो देशका संविधानविदहरूले बोलुन् र यो देशको संविधान संरक्षण गरौँ। यही अपिल गर्दै म तपाईहरुसँग बिदा हुन्छु र तपाईहरुका अरू प्रश्नहरू भए म उत्तर दिन्छु।
सक्दैन भनेर भन्नुभएको छ, कुन आधारमा हटाउन नसक्ने किन तपाईँले चाहिँ यहाँ चाहिँ यस्तो
संविधानको धारा 102 ले आफ्नो हैसियतै गुमाइसकेको सरकारले अब रहिरहेको उपसभामुखलाई निकाल्न सक्ने पद्धतिमा अगाडि बढ्ने नैतिक धरातल छैन, संवैधानिक धरातल छैन, कानुनी धरातल छैन, त्यसैले सक्दैन भने हो। सरकारको हैसियत हुनुपर्छ। संसदकोले चाहिँ काम गर्ने क्रियाहरूको सन्दर्भमा सरकारले आफ्नो वैधानिकता पहिले पुष्टि गर्नुपर्छ। राज्यका राजनीतिक दल र सरकारमा रहेका राजनीतिक दलहरूको हो, तर उहाँहरू भ्रष्टाचारको चाहिँ चुर्लुम्म डुबेर बस्नुभएको छ। उहाँहरूलाई कानुन संविधानको आवश्यकता छैन। सरकारमा र कुर्सीमा बस्न पाए उहाँहरूलाई पूर्णता भएको छ। विश्वासको मत कतिखेर लिनुपर्छ उहाँहरूलाई आवश्यकता छैन भने तपाईँ हामी नागरिक स्तरबाट नबोलौँ न त भन्दा त आखिर चाहिँ सकिने अवस्था भएन। एउटा सक्षम नागरिक र कानुनको ज्ञान भइसके पश्चात बोल्नु एउटा यो संविधानको मूल मर्म नै हो भन्ने आधारमा हामी बोलिरहेका छौँ।
होइन, सरकार चाहिँ यो जुन दुई तिहाईको छ, दुई तिहाईको सरकार भएपछि संसदमा त्यसको पावर छ, त्यसले त कारण त्यसले व्याख्या गर्ने र त्यसलाई पालना गर्नु त अदालतको काम होला नि। अदालतलाई के भन्नुहुन्छ?
अदालतमा त कसैले मुद्दै लिएर गएको छैन। दुई तिहाईको सरकार छ जसरी तपाईँ भनिरहनु भएको छ, त्यसको पुष्टि केले गर्ने? संविधानको धारा 102 ले त भनिराखेको छ त 30 दिनभित्र विश्वासको मत लिएनौ भने तिम्रो वैधानिकता रहँदैन भन्छ। अनि ऊ बेला लिएको विश्वासको मत नै जीवन्त हुन्छ भने त किन चुनाव गर्नु पर्यो, किन सरकारको विषय रह्यो, किन चाहिँ निर्वाचनमा गएर देशको ढुकुटी सिद्ध्याउनु पर्यो? जीवनमा एकचोटि मैले विश्वासको मत लिएकै थिएँ, जीवन त मेरा लागि हुन्छ भन्ने भइगयो नि त।
जसरी तपाईँले भनिराख्नु छ अबको बाटो के हुन्छ? जसरी चाहिँ तपाईँले चाहिँ उपसभामुखलाई हटाउन सक्दैन, संवैधानिक रूपमा खडेरी परिसक्यो, तर चाहिँ मजाले गएर भोलि यसै उपसभामुखलाई हटाउँछ आफ्नो तरिकाले अगाडि बढाइरहेको छ, यस्तो बेला चाहिँ तपाईँहरूको उपाय के छ त्यसलाई रोक्नलाई? कानुनी उपाय के छ?
होइन, कानुन एउटा म मेरो विषय भन्नुहुन्छ भने म एउटा कानुन व्यवसायी भएका हैसियतले यो विषय बोल्ने, लेख्ने, प्रकाशन गर्ने र आम नागरिकलाई यो कुरा बुझाउने एउटा मेरो बाटो छँदैछ भने दोस्रो बाटो अदालतको ढोका ढकढक्याएर यो सरकारको वैधानिकता छैन, त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ, यो सरकारको वैधानिकता नभएकाले यो सरकारलाई कुनै पनि काम कारवाही गर्न नदिनु भनेर अदालतको बाटो अवलम्बन गर्ने बाटो पनि छँदैछ।
सर, जस्तो थोरै कमै मात्रामा संसद भएको पार्टीले समर्थन भेट्दा होइन, गणितीय हिसाबले हिसाब गर्दाखेरि प्रष्ट रूपमा चाहिँ सरकार अहिले अल्पमतमा छैन, बहुमतमै छ भन्ने प्रश्न देखिन्छ। यति बेला पनि नैतिकताको कुरा उठ्छ र?
नैतिकताको कुरै होइन, कानुनको कुरा हो। म तपाईँलाई फेरि एकचोटि पढेर सुनाउँछु। नेपालको संविधानको धारा 100 को अध्याय 2, प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजन भएमा वा सरकारमा सहभागी भएको दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ भनेर। यहाँ चाहिँ यति संख्या भएको दलले फिर्ता लियो भने मात्रै गर्नुपर्छ भन्ने त छैन।
व्याख्या त्यसो गर्यो भने के गर्ने?
त यसो हो, त्यस अहिले दिउँसोलाई राति भनेर व्याख्या गरिदियो भने त तपाईँ हामीले गर्नु के छ? तर संविधानको व्याख्या भनेको त अक्षरशः व्याख्या गर्नुपर्ने होला नि। र आजसम्म गरिरहेको प्र्याक्टिसका कुरा पनि के छ भने जतिसुकै संख्यामा भएको दलले विश्वासको मत फिर्ता लिएको अवस्था भए पनि विश्वासको मत लिने पद्धति प्रक्रिया यही संविधानको धारा 100 को अध्याय 2 ले गरिरहेका थियौँ। त्यसभन्दा यता त संविधान संशोधन पनि भएको छैन, परिमार्जन पनि भएको छैन। अनि केपी ओलीका लागि संविधानको धारा 100 को अध्याय 2 छुट्टै हुने, अरूका लागि छुट्टै हुने त हुँदैन। त्यसो भएका कारणले वैधानिक छैन।
अनि तपाईँ कानुनी रूपमा चाहिँ अदालतमा जानुहुन्छ हामीले यो विषय यो कुरालाई लगेर?
यो हामी स्वतन्त्र कानुन व्यवसाय मञ्च यो विषयमा बृहत्तर छलफल गरिरहेको छ। सम्भवतः यसको मुद्दाको तयारी भइरहेको छ र जान सक्छ। धन्यवाद, नमस्कार।